मेडिकल स्टोरमा रहेको भ्याक्सिन राख्ने फ्रिजमा विद्युत सर्ट हुँदा आगलागी भएपछि नेपालगञ्ज स्थित भेरी अस्पतालको ओपीडी भवन, मेडिकल स्टोर, फार्मेसी लगायतका ठाउँमा क्षति पुगेको छ। आगलागीबाट भएको क्षतिको पूर्ण विवरण आइ नसके पनि मेडिकल स्टोरमा ल्याबलाई चाहिने रियाजेन्ट, भ्याक्सिन लगायतका क्याथल्याब, औषधि तथा सर्जिकलका सामानहरू गरी करिब 4 करोड बराबरका सामग्री जलेर नष्ट भएको अस्पतालले जनाएको छ। ओपीडी भवन, मेडिकल स्टोर, फार्मेसी जस्ता महत्त्वपूर्ण ठाउँमा क्षति भएको कारण तत्काल अस्पतालको बहिरङ्ग सेवा सुचारू गर्न नसकिने हुँदा आइतबार र सोमबार अस्पतालको ओपीडी र ल्याब सेवा बन्द गरिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले जानकारी दिनुभयो।
अस्पतालको ओपीडी र हजुरले देखिराख्नु भएको छ आगो र त्यसपछि आगो निभाउनको लागि प्रयोग भएको पानीको कारणले गर्दाखेरि धेरै कुराहरू चाहिँ अहिले तुरन्त ओपीडी सञ्चालनमा ल्याउन नसकिने भएकाले र साथसाथै ल्याबको रिएजेन्टहरू पनि जलेको कारणले गर्दाखेरि ल्याबलाई पनि प्रयोगशालालाई पनि प्रयोगमा ल्याउन नसकिने भएकाले हामीले 2 दिन चाहिँ भर्खरै अस्पताल विकास समिति मेयर साहबको उपस्थितिमा पनि बस्यो र यसलाई 2 दिनलाई चाहिँ बहिरङ्ग सेवा र ओपीडी ल्याब बन्द गर्ने निर्णय गरेको छ।
अस्पतालमा आगलागीबाट ओपीडी सेवा बन्द भए पनि आकस्मिक सेवा भने नियमित सञ्चालन भइरहेको छ। घटनाको स्थलगत अनुगमनको लागि भेरी अस्पताल पुगेका नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले तीन तहका सरकारले तत्काल सेवा सञ्चालनको लागि सामूहिक पहल गर्नुपर्ने बताउनुभयो।
ओपिडी चाहिँ 2 दिनलाई चाहिँ यो सञ्चालन गर्न सक्ने अवस्था छैन। त्यसकारण हामीले जति चाँडो सक्छौँ सङ्घीय सरकारसँग, प्रदेश सरकार र स्थानीय सरकारले के गर्न सकिन्छ र हामीसँग यहाँ रहेको मौद्दाबाट चाहिँ कसरी यसलाई 2 दिन पछाडि नै यसलाई चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर अहिले आपतकालीन बैठक पनि अहिले हामी बस्यो र मलाई त्यहाँ सबै कुराहरू चाहिँ कन्ट्रोलमा आइसकेको हुनाले विश्वास छ कि चाँडै नै यसलाई सुचारू गर्न चाहिँ सकिन्छ।
अस्पतालको सेवा बन्द हुँदा पश्चिम तराईका विभिन्न जिल्लाका सयौं बिरामीहरू मर्कामा परेका छन्। दैनिक 700 देखि 1000 सम्म बिरामी सेवा लिन पुग्ने अस्पतालको सेवा प्रभावित भएको हो। अस्पतालमा भएको आगलागीबारे छानबिन गर्न अस्पताल विकास समितिका सदस्य डाक्टर डक प्रसाद धितालको संयोजकत्वमा 4 सदस्यीय समिति गठन भएको भेरी अस्पतालले जनाएको छ। नेपालगञ्जबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।